को हिसाबले पनि र जुन सेन्ट्रल एसियामा जुन भलिबललाई चाहिँ ग्रुमिङ गर्ने हिसाबले जुन एउटा प्रयत्न गरेको छ सेन्ट्रल एसिया र नेपाल भलिबल सङ्घले, त्यसको अनुरूप हामीले सेमिफाइनलमा पुग्नुपर्ने एकदमै जरुरी पनि थियो। यद्यपि हामी पहिलो म्याच चाहिँ जित्दा जित्दै हार्यौँ पाँचौँ सेटमा, तर पनि हामी सेमिफाइनलको यात्रा तयार गरेका छौँ र हामी सेमिफाइनलमा अब 2 दिन 3 दिन हाम्रो ठ्याक्कै रेस्ट छ, त्यसपछि हामी सेमिफाइनलको लागि तयार हुन्छौँ। त्यहाँसम्म सेमिफाइनलमा हामीसँग भिड्ने टिमको बारेमा हामी रणनीति तयार गर्छौँ र हामी विनिङ माइन्डसेटका साथमा ग्राउन्डमा उत्रिन्छौँ।
जस्तो यहाँलाई नेपाली चुनौती देखिरहेको छ, एउटा अलिकति ट्रान्जिसन जस्तो टिममा नयाँ खेलाडी, पुरानो खेलाडी खेलाउनु पर्ने, त्यसका बावजुद सेमिफाइनलसम्म पुग्नुलाई चाहिँ आफ्नो टिमलाई कसरी जज गर्नुहुन्छ?
अब हामीले नेपाली खेलकुदमा जहिले पनि एक्सपेरिमेन्ट नै गएको छ, पुरानो खेलाडीहरू जाने नयाँ खेलाडी आउने नै छ। यसमा पुरानो र नयाँ खेलाडीको संमिश्रण पनि थियो। हामीले सबभन्दा ठुलो कुरा ट्रस्ट गर्ने हो खेलाडीलाई, ट्रस्टबाट नै हामीले चाहिँ एउटा नतिजालाई अगाडि बढाउन सक्ने हो। हामीले म्याचका दौरानमा खेल्ने अवसर प्रदान गरेन र उनीहरूलाई विश्वास गर्न सकेनौँ भने हामी त्यो नतिजामा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले अहिले जतिवटा म्याच भएको छ त्यो सबै खेलाडीलाई हामीले सेमिफाइनलको लागि खेल्ने रणनीति बमोजिम हामीले चेन्ज परिवर्तन गर्दै खेलाउँदै उनीहरूको मेन्टली, फिजिकली र टेक्निकली कस्तो प्रकारको पर्फर्म गर्न सक्छ ड्युरिङ टुर्नामेन्ट भन्ने कुरालाई हामीले एनालाइसिस गरेका छौँ र त्यसैको एकर्डिङ हामी सेमिफाइनलको लागि तयार हुन्छौँ।
जस्तो आज माल्दिभसँगको खेलमा माल्दिभको प्रतिद्वन्द्वीलाई जस्तै हार्ने अथवा तपाईँहरूले प्लेयरले रोटेट गरे हिसाबले आज अलिअलि अलर्ट गरेर चाहिँ 14 मध्ये 13जना खेलाडीलाई खेलाउनु भएको छ, होइन? सलिना एकजना बाहेक सबैलाई चान्स दिनुभएको छ। यो के प्लान थियो अथवा प्रतिद्वन्द्वी त्यस्तो भएर थियो के?
होइन, आजको प्लान हाम्रो नेक टु नेक कम्पिटिटिभ हिसाबले गेम गएको भएन, हामीले सबैलाई खेलाउने नै योजना थियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सबै खेलाडीहरूलाई अब सलिना अलिकति उसलाई रेस्ट रिकभरी दिनुपर्छ भनेर हामीले राखेको हो होइन। त्यसले गर्दाखेरि अपोनेन्ट टिमसँग हामीले हामीसँग भएको स्क्वाडको खेलाडीहरूलाई सबैलाई खेलाउने योजना नै थियो र विगतका म्याचहरूमा पनि हामीले धेरैलाई खेलाएका छौँ। त्यस कारणले अहिलेको जुन 14 जनाको हाम्रो कम्पोजिसन छ, त्यो कम्पोजिसन भनेको काहीँ न काहीँ कुनै न कुनै पोजिसनमा कुनै कुनै आफ्नो स्पेसलाइजेसनमा काम लाग्ने हिसाबको हामीले बनाएको हुनाले यो कुरालाई हामीले अबको सेमिफाइनल खेलमा यसलाई हामी युज गर्छौँ। हामीसँग भएको पोटेन्सियलिटी, हामीसँग भएको ट्यालेन्टहरूलाई कुन तरिकाले फिल्डमा हामीले चाहिँ आफ्नो रणनीतिक योजना अनुसार त्यसलाई फुलफिल गर्न सक्छौँ र हाम्रो आफ्नो पक्षमा नतिजा ल्याउन सक्छौँ भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि अब हामी जुन चाहिँ पहिलो म्याच हारेको थियो, हरेक हारबाट चाहिँ एउटा खेलाडीले सिक पनि छ। तपाईँले अस्ति पनि मैले भने धेरै ठुल्ठुलो प्रोग्राम, ठुल्ठुलो प्रतियोगिताहरूमा, वर्ल्ड कपहरूमा पनि पहिलो स्टार्टिङ म्याच नै नयाँ टिमहरूसँग पराजित हुँदाखेरि पनि वर्ल्ड कप जितेको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले धेरै मान्छेहरूलाई, धेरै साथीहरूलाई अविश्वास पनि लागेको होला, तर हाम्रो टिम पनि अहिलेको चारवटा सेमिफाइनलको टिमहरूमध्ये कमजोर चाहिँ छैन। जुन टिमले आफ्नो योजना अनुरूप त्यहाँ फिल्डमा कोर्टमा गर्न सक्यो, जुन टिमले आफूसँग भएको स्ट्रङ पोइन्टहरूलाई त्यहाँ अप्लाई गर्न सक्यो, त्यो टिमको नै जित हुन्छ जस्तो मलाई लाग्छ र त्यो चिज सबै हामीसँग छ र थोरै कम भएको हामीलाई दर्शकले फुलफिल गर्छ, तपाईँहरूले फुलफिल गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो अब तिनवटा म्याच खेल्यौँ हामीले, होइन? दुईवटा दोस्रो सेटको जित हामीले लियौँ, अब चुनौती दिएको सबैलाई थाहा छ। र यो तिनवटा म्याच सकिँदा चाहिँ 14जना खेलाडी नै नपुगिसकेका छन्, होइन? यो हिसाबले अब यहाँले भन्नुभयो 3 दिन रेस्ट छ भनेर, अब हामीले सेमिफाइनलमा चाहिँ कहाँनिर बढी वर्कआउट गर्नुपर्छ जस्तो लागिरहेको छ, कहाँनिर अब हामीले फोकस भएर अगाडि?
अब हामीले चाहिँ हामीभन्दा माथि रिच भएको, हामीभन्दा स्पिडले खेल्ने र हामीभन्दा धेरै एक्सपिरियन्स खेलेको खेलाडीहरू त्यो ठुल्ठुलो प्रतियोगिता खेलेको खेलाडीसँग हामी खेल्न जाँदैछौँ। हाम्रो अहिले जुन चिज हामीसँग छ त्यसलाई अप्लाई गर्छौँ त भनि नै हाल्यो, तर पनि यसमा हाम्रो सबैभन्दा ठुलो हामी 2-3 दिनको ट्रेनिङ ड्युरेसनमा हामी के गर्छौँ त भन्दाखेरि ब्लकलाई मिलाउँछौँ र फ्लोर डिफेन्सलाई मिलाउँछौँ र सर्भिसलाई एकदमै पावर हान्ने कोसिस गर्छौँ। हाम्रो रणनीति त्यही हुन्छ, त्योभन्दा बाहेक हामीसँग विकल्प छैन। र विनिङ माइन्डसेट, हामी जसरी पनि जित्छौँ भन्ने खालको एउटा जुन खेलाडीमा एउटा ऊर्जा थप्नुपर्ने हो र मोटिभेसन गर्नुपर्ने हो, त्यो चिजमा हामी कुनै कमी राख्दैनौँ, हामी त्यही अनुसारले अगाडि बढ्छौँ।
गेम त हारे। हामी लगातार दुईवटा खेल जित्दै होइन, सेमिफाइनल पुगेका छौँ। कसरी आज?
Thank you. आजको खेल भन्यो भने हाम्रो राम्रो रह्यो। सबै नयाँ 14जनाले नै खेल्यौँ होइन, हामीले चाहिँ 13जनाले नै ग्राउन्डमा खेल्यौँ होइन, त्यही भएर एकदमै राम्रो भयो।
13जना।
हामी सेमिफाइनल पुग्न पाउँदा चाहिँ हामी खुसी छौँ होइन। अब टिम जस्तो जे जस्तो भए पनि हामीले जित भनेको जित नै हुन्छ होइन। त्यही भएर हामी चाहिँ अब गुरुले पनि एउटा योजना भनौँ न बनाएर ल्याउनु भएको थियो टिमलाई। अब हिजो अस्ति अब कुन प्लेयर चलिरहेको छ त्यो अनुसार खेलाउनु भएको थियो, अनि आज कुन प्लेयरलाई लोड कम भएको छ त्यो प्लेयरहरूलाई गुरुले खेलाइराख्नु भएको थियो। त्यही भएर अब हामीलाई चाहिँ अब सेमिफाइनलको लागि चाहिँ हामीले चाहिँ आजको टार्गेट चाहिँ हाम्रो सेमिफाइनलको लागि थियो।
जस्तो अस्ति फर्स्ट म्याचमा तपाईँ अलिकति भावुक पनि हुनुभएको थियो, होइन? र अब आफ्नो क्याप्टेन्सीमा पहिलोपटक नेपाली टिम सेमिफाइनलमा पुगिरहेको छ, कस्तो लागिरहेको छ?
थाहा फर्स्ट दिन भावुक भन्दा पनि अब अलिकति त्यो टिम नमिलेको कारणले चाहिँ अलिकति त्यस्तो फिल भएको होइन। अब जति अब नयाँ प्लेयरले खेल्नु के अरे पुरानो प्लेयरले खेल्नुपर्ने थियो त्यति चाहिँ हामीले इफोर्ट दिन सकेनौँ। अब फर्स्ट दिनमा इन्डियासँग अब जुन टिम सेट हाम्रो गराएर ल्याउनु भएको थियो, जुन मेन्टालिटीका साथ अब कोचले हामीलाई कोर्टमा उतार्नु भएको थियो, त्यो चाहिँ हाम्रो सक्सेस भएको थिएन होइन। त्यही भएर चाहिँ अलिकति गाह्रो भएको त्यो दिन चाहिँ। अब जुन प्लेयरबाट एक्सपेक्ट गरेको थियो त्यो प्लेयरले अब खेल्न नसक्दाखेरि जुनियर प्लेयर पनि आत्तिन्छ र सिनियरलाई पनि अलिकति गाह्रो हुन्छ। अब हुन चाहिँ हाम्रो टिममा चाहिँ सबैजना जुनियर नै छ भनौँ म्याचको हिसाबले। अब तपाईँहरू देखिराख्नु भएको छ, अब एउटा टुर्नामेन्ट आउँछ सर्ट अब 6-7 जना नै हुँदैन, नयाँ टिम नै जहिले पनि हाम्रो त्यही नै भइरहेको छ होइन। त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो त्यो दिन चाहिँ होइन। त्यही पनि अब हामीले नयाँ बहिनीहरूले भनौँ न जुन मिना सलिनाहरूले एकदमै राम्रो खेलेको थियो, त्यसमा चाहिँ हामीले एकदमै खुसी भयौँ। हामीभन्दा पनि अब बहिनीहरू छ है राम्रो, हामी चाहिँ त्यही भएर अब अलिकति भनौँ न अलिक प्लस पोइन्ट भएको थियो, हाम्रो चाहिँ खुसी मिलेको थियो राम्रो खेलेर।
अब हामी अगाडि बढ्दै गर्दा हामी कहाँनिर चाहिँ अझ बढी फोकस हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामीले चाहिँ मेन भन्यो भने ब्लक र डिफेन्समा चाहिँ हामीले अलिक फोकस गर्नुपर्छ होइन। अनि मेन भनेको हाम्रो हतियार भनेको सर्भिस हो होइन। त्यो पोजिसन चाहिँ हामीले अलि अझै धेरै टाइट गर्न सक्यो भने चाहिँ हामीलाई अझै प्लस पोइन्ट हुन्छ। र अब विदेशी प्लेयर हेर्ने हो भने अब रिचको आधारमा हामीभन्दा धेरै माथि छ, अब उनीहरूको हाइट एकदमै अग्लो कदको छ होइन सबै प्लेयरहरू। हामीले चाहिँ अब त्यो ब्लकलाई चाहिँ अब उनीहरूको स्ट्रङ ब्लकलाई चाहिँ हामीले कसरी
रिपिट गर्नु।
तोड्ने भन्ने चाहिँ अब हामीले त्यो योजनाका साथ अब हामी अगाडि बढिरहेको छौँ। अब सबै कुरा गुरुले पनि भनिसक्नु भएको छ होइन। त्यही अनुसार अब अग्लो ब्लकलाई र राम्रो टिमलाई चाहिँ अब कसरी खेल्ने त्यो चाहिँ अब योजना छ हाम्रो चाहिँ टिम र कोचको।
लास्टको दिन कसलाई चाहिँ एक्सपेक्ट गर्नुहुन्छ सेमिफाइनलमा, कुन टिम चाहिँ भन्ने एउटा एक्सपेक्टेसन छ?
अब हाम्रो चाहिँ कजाकिस्तान टिमसँग पनि हामीले खेलेको, इरानसँग पनि खेलेको। इरानलाई पनि पहिलाको भन्दा धेरै राम्रो टिम भएको छ होइन, तर किनभने कन्टिन्यू ट्रेनिङ छ, धेरैवटा म्याचहरू खेलेको छ। तर नेपाली दर्शकहरूको सामुमा हामीले स्ट्रेट टिम योभन्दा पहिलाको काबामा हराएर हामी फाइनलमा प्रवेश गरेको हो। त्यसले गर्दाखेरि इरान पनि धेरै दबाबमा खेल्छ नै। काजाकिस्तानसँग हामीले 5 सेट खेलेर हारेका हौँ 2022मा। त्यसले गर्दाखेरि अब नेपाललाई पनि उनीहरूले त्यति कमजोर आकलन त गरेको छैन, उनीहरू पनि एकदमै तयारीका साथमा आउँछ, किनभने उनीहरूले धेरै बुझेर आएको छ। र उनीहरू भनेको अहिले युरोपियन च्याम्पियनसिपदेखि लिएर एसियन च्याम्पियनसिप पनि खेलेर आएको टिमहरू हो र धेरै मसलामा भएका काबाका टुर्नामेन्टहरूमा पनि कन्टिन्यू सहभागी भएर नै आएको। तर हाम्रो कुरा अलिकति कजाकिस्तान टिम थोरै स्लो छ, तर माल्दिभ्सको के अरे इरानको टिम चाहिँ सबै कुराहरूमा रिसिभिङ साइडमा, ओफेन्सिभ साइडमा, डिफेन्डिङ साइडमा सबै कुरामा एकदमै राम्रो छ, गेम स्पिड छ। त्यसले गर्दाखेरि रिचको हाइटको हिसाबले, स्लो गेमको हिसाबले काजाकिस्तानसँग खेल्न सजिलो हुन्छ कि भन्ने हो। तर इरानलाई योभन्दा पहिला 3 सेट हानेको हुनाले अझै दबावमा खेल्छ कि भन्ने कुरा पनि हो। हामीलाई दुइटै टिमसँग पऱ्यो भने हामी खेल्नु नै पर्छ।